नमस्कार, आज हामी उप्पर मुस्ताङ मुक्तिनाथ भ्रमणमा जाँदाखेरिको भिडियो बनाउन गइरहेका छौँ। साथै त्यहाँ जान कसरी सकिन्छ भन्ने बारेमा पनि चर्चा गर्न लागेका छौँ। त्यही रुटका भ्रमण गर्न लायक ठाउँहरूको बारेमा पनि चर्चा गर्न लागेका छौँ। त्यसैले झर्को नमानी अलि लामो भए तापनि भिडियो पुरा हेरिदिनुहोला। उप्पर मुस्ताङ एकदमै कठिन बाटो, जाडो हुने र अक्सिजन कम हुने मध्येमा पर्छ। त्यसैले पूर्व तयारीमा हामीले हाई अल्टिच्युड, सिटामोल, भोमिट नहुने औषधि, आस्थालिन इनहेलर, केही प्लास्टिकका झोला, ह्यान्डीप्लास, अदुवा लसुन, मलम आदिको बन्दोबस्ती गर्यौँ। साथै बीच बाटोमा खानको लागि छुर्पी, वाइवाई, रेडबुल, फ्रुटी, वाइन, प्लास्टिकका गिलास पनि साथमा बोक्यौँ। बाक्लो ज्याकेट, कान छोप्ने टोपी, दाँत माझ्ने मन्जन, ब्रस, नुहाउन अन्डरवेयर, टावेल बोक्न सल्लाह दियौँ। साथै कोरोना महामारी भएकोले कोरोना खोप कार्ड पनि बोक्न सल्लाह दियौँ। त्यहाँ जाँदा नयाँ सानो फोर गियर र एसी भएको गाडी भएमा एकदमै राम्रो हुन्छ। हामी 14 जना भएकोले दुईवटा स्कोर्पियो गाडी बुकिङ गर्यौँ, जसमा ड्राइभरहरूमा किशोर गोरा र कृष्णराम खाइतु छन्। भक्तपुरको हाकु पल्सामा अवस्थित अनिल नेवारी खाजाघरबाट हाम्रो यात्रा शुभारम्भ गर्दैछौँ। 2078 7 महिना 21 गते आइतबारका दिन बिहान 6:15 बजे हाम्रो गाडी स्टार्ट भयो। हाम्रो यात्रा सुरु हुनै लागेको छ। ल त सबैले एकचोटि हाई गरौँ। गुगल म्यापमा सर्च गरी हेर्दा 12 घन्टा 55 मिनट अर्थात् 379 किलोमिटर दूरी पार गरेपछि मात्र हामी मुक्तिनाथ पुग्ने रहेछ। बाटो खराब भएकोले यो यात्रा एक दिनमा पुरा गर्न सक्दैन। करिब 8 बजे दक्षिणेर पुगेपछि हामीले चियापान गर्यौँ। त्यसपछि तनहुँ बन्दीपुरको सुमिरा होटेलमा पुगेर बिहानको खाना खायौँ। कसैले फोटो पनि खिच्न भ्याए। हामी आफ्नो गन्तव्यतिर लम्किँदै गयौँ। पोखरामा पनि अलमल नगरी हामी आफ्नो बाटो लाग्यौँ। बाटोको सुधार कार्य पनि कतै भएको पाइयो, खुसी लाग्यो। कुस्मामा पनि रोकेनौँ। यसरी हामी 2 बजे नै बेनी पुग्यौँ। बेनीमा पनि एकछिन मात्र गाडी रोक्यौँ। हामीलाई थाहा छ अब अगाडिको यात्रामा हामीलाई पिच रोडले साथ दिने छैन। हामी 4 वर्ष अगाडि आएको भन्दा हाल बाटोको सुधार धेरै भएको रहेछ। एकदम खुसी लाग्यो। कतै कतै पिच पनि भएको रहेछ। झरनाहरूको पहाडको मनमोहक दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दै
खिच्न पाएन नि।
5:30 लिएर हामी तिप्ल्याङमा पुग्यौँ र त्यहीँ रहेको काली गण्डकी रेस्टुरेन्टमा बास र खानाको बन्दोबस्ती मिलायौँ। भोलि बिहान 5 बजे नै उठेर त्यहीँसँगै रहेको साधारण होटेलमा चियासिया खाएर हामी आफ्नो गन्तव्यलाई पछ्याउँदै अगाडि बढ्यौँ।
8 बजेनेर रूप्से झरना पुगेर सबैले आ-आफ्नो मोबाइलबाट फोटो कैद गर्नतर्फ लागे।
त्यसपछि फेरि आफ्नो बाटो तताउनतर्फ लाग्यौँ। नजिकिँदै गएको हिमालको फोटो कैद गर्न खोज्दै अगाडि बढ्यौँ। 10:30मा हामी जोमसोम एयरपोर्ट पुग्यौँ र ड्रिम्स गेस्ट हाउसमा बिहानको खाना अर्डर गर्यौँ। भित्तामा टाँगिएको हाम्रो यात्रासँग सम्बन्धित फोटोहरू नहेरिकन हामी बस्नै सकेनौँ। त्यहाँबाट पनि अलमल नगरी नाङ्गो पहाडको दृश्यावलोकन गर्दै आफ्नो बाटो लाग्यौँ। बीच बाटोमा हावाहुरी धेरै चल्ने ठाउँमा पुगेपछि एकछिन ओर्लेर आनन्द लियौँ। त्यहाँ हाल कृत्रिम शालिग्राम स्थापना गरेको रहेछ। यसरी हामी 12:45 नेर मुक्तिनाथको प्रवेशद्वारमा पुग्यौँ। त्यहाँ प्रायले स्नान पनि गरे।
यस मुक्तिनाथको मन्दिर हो। हिन्दू धर्म बौद्ध धर्मको लागि पवित्र। यो नेपालको मुस्ताङको खोङराङपा पहाडको फेदमा रहेको मुक्तिनाथ उपत्यका अवस्थित छ। यो संसारको सबैभन्दा अग्लो मन्दिरमध्ये एक हो। यसको उचाइ 3800 मिटर छ। हिन्दू धर्मभित्र यसलाई मुक्ति क्षेत्र भनेर चिनिन्छ, जसको शाब्दिक अर्थ मुक्तिनाथ मोक्ष हो र यो सात धाम मध्ये एक हो। यस मन्दिरलाई श्री वैष्णव सम्प्रदायद्वारा पवित्र मानिने उपलब्धि 108 धारा देवस्वम प्रिमियम मन्दिरहरूमध्ये 106औँ मानिन्छ। श्री वैष्णव साहित्यमा यसको प्राचीन नाम छिङ शालिग्राम हो। नजिकको गण्डकी नदीलाई श्रीमानको प्राकृतिक रूपमा उपलब्ध उच्च मानिने शालिग्राम शिलाको एक मात्र स्रोत मानिन्छ। बौद्धको यसलाई चुमी ग्यात्सा भनिन्छ, जसको तिब्बती अर्थ से पानी हो। स्काई नक्षत्रहरू भनेर चिनिने देवीहरू र 24 तान्त्रिक स्थानहरू मध्ये एक तिनीहरूको मूर्तिलाई अलौकिक स्रोतको अभिव्यक्ति हो भनेर बुझिन्छ, जसले सबै बुद्धहरूको करुणा मूर्तिलाई मूर्त रूप दिन्छ। साइट रानीपौवा गाउँ नजिक छ, जसलाई कहिलेकाहीँ मुक्तिनाथ भनिन्छ। 4 वर्ष अगाडि अर्थात् अक्टोबर 2017 मा दशैंको बिदाको सदुपयोग गर्न मुक्तिनाथ जाँदाखेरि बाटोको समस्या र मुक्तिनाथ दर्शन गर्न आउनेहरूको भिडले र ट्राफिक जामले गर्दाखेरि हामीले धेरै समस्या सामना गर्नु परेको थियो। त्यस बेलाको पनि भिडियो मैले तयार गरेर पोस्ट गरिसकेको छु। यो भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हेर्न नभुल्नुहोला। बुद्धको प्रतिमा अगाडि सामूहिक फोटो खिच्यौँ। ज्वालादेवीको दर्शन गर्न खोज्यौँ। पहिला जति राम्रोसँग अवलोकन गर्न दिएन। पहिला आउँदाखेरि 5वटा ज्वाला बलेको भिडियो समेत कैद गरेका थिएँ। मुक्तिनाथ क्षेत्र शालिग्रामको लागि एकदमै प्रख्यात क्षेत्र हो। त्यसैले हामीले शालिग्रामको बारेमा पनि बुझ्न खोज्यौँ।
के नाम हेर्नु शालिग्राम 13 13 शालिग्राम।
सानोमा पिछ
हजुर,
ए कति कति पर्छ?
यिनीहरू 1500 रुपियाँ।
ओ 15 त्यहाँ क्या हो
यो चक्कर यो खोलेको वालाहरू महँगो हुन्छ दाजु।
खोलेको? अनि नखोलेको ग्यारेन्टी हुन्छ त्यो शालिग्राम हुन्छ भने यो हुन पनि सक्छ नहुन पनि सक्छ।
ल हुन्छ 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 हुन्छ।
कसरी थाहा पाउने नि हुन्छ भनेर?
त्यो त हामीले थाहा हुन्छ नि दाजु, सबैमा हुन्छ, चक्र भएको जतिमा सबैमा आउँछ।
ए सानो चक्र हुन्छ होइन? खास यो सङ्ख्या किरा ऊ भएको होइन यो?
लक्ष्मीको यो भनेको सबैतिर यो भएको भनेर भन्नुभयो मान्छेले, तर विष्णु चक्र हो कि सबै, विष्णु लक्ष्मी अनि शिवजी सबै हुन्छ।
ए विष्णुको चक्र।
शालिग्राम भनेको धनकी देवी हो, लानुहुन्न?
थाहा छ। अब मुक्तिनाथबाट फर्कने पालो आएको छ। मुक्तिनाथदेखि कागबेनीसम्मको दूरी 15 किलोमिटर जति रहेको छ, अर्थात् आधा घन्टा र अलिकति समय बढी देखियो। हावाहुरीको अनुभव नगरेको हुनाले फेरि त्यही ओर्लेर हेऱ्यौँ। पहिला साथीहरू जाँदाखेरि हावाहुरीको एकदमै मजा लिएको पाइयो।
कागबेनीमा केही साथीहरूले आफ्नो पितृको सम्झनामा श्राद्ध पनि गरे।
राजो तेजराशि जगतपति अनुभव दिवाकर रत्न रत्नगणादित्य रत्न त्रैलोक्य रक्षक अनेन सबलार्गेण सबलास्तु सदा मम हरिहरि। अब उता हरिओम तत्सत् अर्पणम दत्ता। यो नमो ब्रह्मण्य देवाय जगदिताय कृष्णाय गोविन्दाय आयु प्रजा धनं विद्या स्वरपक्षे सुखाञ्च पितृता सारस्य पितृको उद्धार हो।
अबको पाटो उप्पर मुस्ताङको बाटो लाग्ने हो। कागबेनीदेखि उप्पर मुस्ताङ अथवा कोरलासम्मको दूरी गुगल म्यापमा सर्च गरी हेर्दाखेरि भेटिन। बुझेर हेर्दाखेरि 80-90 किलोमिटर जतिको दूरीमा पर्दो रहेछ र 5-6 घण्टा समय लाग्ने कुरा बुझियो। उप्पर मुस्ताङको बाटो लाग्दा मुक्तिनाथदेखि बगेको कागबेनी खोल्सा तर्न धेरै नै खतरा रहेछ, तर हाल पक्की पुल बनाउने गरेको छ। नाङ्गो पहाडको सौन्दर्यमा भुल्दै हामी अगाडि बढ्दै गयौँ। सुस्याङको एलिस होटलमा गएर हाम्रो गाडी रोक्यो। हामीले पहिले बेलुकीको खाना र बासको बुक गरिसकेका थियौँ। त्यहाँ बाहिर 2 डिग्री सेल्सियस तापक्रम रहे तापनि भित्र भने न्यानो रहेछ। होटलमा टाँगिएको टिसारङ र लोमाङथाङको तस्बिर पनि नहेरी बस्न सकेनौँ। बिहानै बिल तिरेर हामी त्यहाँबाट बिदा भयौँ। सूर्यको पहिलो किरणसँगै सुनौलो हिमालहरूको पनि दृश्यावलोकन गर्न पायौँ। सूर्यको पहिलो किरणले आँखा नै तिरमिरायो। सूर्योदय पनि हेर्न पायौँ। पहाडको अग्लाइ र होचापनले सूर्यसँगै लुकामारी खेलेको आभास मिल्यो। कुनै कुनै ठाउँमा छोटो छोटो हरियाली वनस्पति पनि हेर्न पायौँ। केही चराहरू पनि देख्न पायौँ, तर कुन चरा हो ठम्याउन सकेनौँ।
बट्टाइ लागि सुरु हो। उ त्यो हेर्दा कुन चरा हो? कुन चरा हो त्यो?
करिब 3800 मिटरको उचाइमा र अक्सिजनको कमीले बोट बिरुवा समेत नहुने ठाउँमा पनि फुटबलको मैदान देखेर हामी सबै अचम्मित भयौँ। साथै ब्याडमिन्टनको जस्तो ग्राउन्ड पनि रहेछ।
महेश बस्ने न धाउनी छैन फुटबल म्याच क्या हो? अनि फुटबल बिखान च्याके पनि अम्सा गना फैलो ठाना मुन्टा फुटबल म्याच खेला बचाइ ज्याकी। अनि ट्रेनिङ बिया अनि मसोदार हो मगा। अनि धौम मुखु नागो।
बगिरहेको पानीमा हिउँ जमेको पनि पाइयो।
ल निकाल त, निकाल दियो आइस।
पुरै आइस भइसक्यो।
उ यहाँ हेर्न ल ल।
ए घाउ भयो।
घाउ भयो। ल खाने बरफ।
के?
काली हो। गाउँ हने छेउ हो। उ यहाँ छोयो त, यहाँ के त।
पर्यटकलाई मनै लोभ्याउने ठाउँ छ ल, हेर्नु त। पर्यटन व्यवसायलाई नेपालले जोड दिनुपर्ने देखिन्छ। एकदम रमणीय ठाउँ छ ल। ल सब आइस रहेछ ल, ठुल्ठुलो आइस छ। ल आइस नि भयो है। ओहो ल
पहाडको मनोरञ्जक दृश्यलाई ब्याकग्राउन्ड बनाएर साथीहरूले फोटो नखिची बस्न सकेन। प्राकृतिक यस्तो मनमोहक दृश्यलाई मध्यनजर गरी मैले फेसबुक लाइभ पनि गर्न भ्याएँ, जसको केही अंशहरू मैले यहाँ प्रस्तुत गर्न खोजिएको छु।
हाई गाइज, हामी अप्पर मुस्ताङतिर गइरहेका छौँ। यो करिब 100-300 मिटर हाइटमा परेको देखिन्छ। यहाँ पनि फुटबल खेल्ने ग्राउन्ड बनाइरहेको देखेर हामी हर्षित भएका छौँ। त्यस्तै ब्याडमिन्टन पनि खेल्ने ठाउँ राखेको रहेछ। यस्तो हाइटमा राखेर पनि फुटबल खेल्न सकिन्छ भनेर महेश बस्नेतले एकचोटि भनेको थियो। यदि ओलम्पिक यहाँ खेल्न आयो भने हामी जित्ने पक्का भनेर महेश बस्नेतले त्यतिकै भने होइन रहेछ। किनभने यहाँ अक्सिजन एकदमै कमी हुने स्थान छ, बोल्नलाई पनि अप्ठ्यारो हुने स्थान छ। किनभने यो डाँडाकाँडाबाट नै हामीलाई थाहा हुन्छ कि यहाँ रुखहरू कुनै पनि छैनन्, अक्सिजनको कमी र यहाँ पानी कम मात्र पर्ने भएकोले पनि यस्तो भएको हो। यस्तो ठाउँमा पनि मान्छेहरू यहाँ नेपालका फुटबल खेल्नमा रुचि राखेको र उनीहरूले त्यसमा चासो दिएको देखेर महेश बस्नेतले त्यतिकै भनेको होइन भन्ने कुरा मैले ठम्याएको छु। हामी करिब कागबेनीबाट 40-50 किलोमिटरमा जति माथि आइसकेका छौँ। अझै आधी मात्र पुगेको छ, लोमङथाङ पुग्न लागेका छौँ। हाई गाइज, यहाँको रमणीय दृश्य देख्दाखेरि मन नै प्रफुल्ल हुन्छ। तपाईँहरू पनि आउन एकचोटि नभुल्नु होला। अहिले यसमा 3 डिग्री टेम्परेचर देखाएको छ, तैपनि यहाँ घाम लागिरहेको छ। ठाउँ ठाउँमा अलिअलि हिउँ जमेको जस्तो देखिन्छ, सेतो सेतो देखिन्छ। तर हिउँ परेको पहाड अथवा हिमाली पहाडहरू यहाँ प्रस्तै देख्न सकिन्छ, नजिकबाट अवलोकन गर्न सकिन्छ। एकचोटि आउन नभुल्नु होला। अप्पर मुस्ताङ घुम्ने समय खास गरेर कार्तिक, मङ्सिर र आसोजमा पनि आउन सकिन्छ यदि पानी नपर्ने हो भने। त्यस्तै गरेर चैत वैशाख जेठमा पनि आउन यहाँको मौसम अनुकूल हुन्छ। अरू बेला पानी परेर बाटो एकदम खराब हुने भएकोले यहाँसम्म आउन एकदम मुस्किल हुनेछ। त्यस्तै गरेर हिउँ पर्ने भएकोले हिउँदमा पनि यहाँ आउन एकदमै मुस्किल हुनेछ। ट्रेनिङ प्राप्तहरू मात्रै यहाँ आउन सक्नेछ। त्यही भएर यो मौसममा हामी आउन सक्ने कुरा यहाँ म बताउन चाहन्छु। हामीले यहाँ बिचमा आउँदा आउँदा केही हरिणको बथान र केही लोभलाग्दो चरा अथवा हामीले नदेखेको चराहरूले पनि हेर्न पाएका छौँ गाइस। यहाँ टावरको एकदम मुस्किल भएकोले टाइम टाइममा यो रोक्न पनि सक्छ है गाइस।
गाडीमा यात्रा गर्नेहरू साथीहरू पनि हेर्नु है, 5-6 जना छ है हेर्नेहरू। खै ऊ पनि गर्न दिँदैन। खै बाई बाई गरे खै।
झुलुङ्गे पुलको मुनिको बाटो चढ्न एकदमै डराए। वास्तवमा अर्को बाटो पनि रहेछ, हामीले ख्याल गरेनौँ। च्याङ्राहरूको हुल देखेर बच्चाहरू रमाए। बाटोमा जमेको पानीमा आइस जमिराखेको देख्न पाइयो। पाबु माटोको उकालो चढ्न फगेरी लाउनु पर्ने भयो। टाढैबाट लोमन्थाङको बस्ती देखा पर्यो। लोमन्थाङको प्रवेशद्वारमा साथीहरू झरेर फोटो पनि खिच्न भ्याए। लोमन्थाङ गोल्डन गेट हाउसमा हामीले खाना अर्डर गर्यौँ र साथीहरूले त्यहीँ फोटो खिचेर पनि रमाए।
अनि हिउँ पर्दा तपाईँहरू कता जाने यहाँसम्म
होटलको साहुजीबाट पनि केही कुरा बुझ्ने मौका पायौँ।
काठमाडौँ
चिनको बोर्डर नजिक भए तापनि त्यहाँबाट सामान ल्याउन नसकिने, वर्षमा दुईचोटि मात्रै जान पाउने, जोमसोम वा बेनीदेखि नै सामान ओसार्नु पर्ने, हिउँदमा घुँडासम्म हिउँ पर्ने आदि कुराहरू थाहा पायौँ।
अनि हिउँ पर्दा तपाईँहरू कता जाने यहाँसम्म हिउँ परेपछि त?
कोही यहाँ काठमाडौँ जाने।
यतिकै बस्ने? ए काठमाडौँ चाहिने सजिलो होला नि।
कहाँ सजिलो होइन जानै दिँदैन भरे हुन्छ तपाईँहरू सिमाना छ त्यहाँबाट उता जानु दिँदैन।
ए जानु दिँदैन है। अँ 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 त्यस्तो एकदम टाइट छ है।
वर्षको अब दुईचोटि मेला आउँछ, दुई बेला आउने बेला जाने अनि आउने सामान किन्ने, आउने सामान बेच्ने।
अँ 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 ए अरू बेला चाहिँ नपाइने।
ए चाहिने खतरा एकदम त्यो शङ्कादेखि हजुर जुन जुलाईतिर।
कुन कुन बेला हुन्छ? कुन कुन बेला चाहिँ मेला लाग्छ? ए जुन जुलाईतिर। अनि त्यसमा चाहिँ छिराउँछौँ। ए
खाना पाकुन्जेलसम्ममा हामीले दरबार घुम्ने निर्णय गर्यौँ।
अँ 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 उल्टो पऱ्यो, भित्र पनि सुल्टो हुन्छ बरु। तिमीलाई पढ्न आउँथेन यो पढ, यो के लेखे? ओम मणि पद्मे ओम माने पेमे हो।
अन्नपूर्ण हिमालको काखमा रहेको लोमान्थाङ गुरुङ बौद्ध मार्गीहरूको बसोबास बाक्लो रहेको देखिन्छ। ठाउँ ठाउँमा गुम्बा स्थापना गरेको छ। लोमान्थाङका अन्तिम राजा जिग्मिल पवन विष्टको स्वर्गवास पश्चात मात्र पर्यटकलाई अनुमति दिइएको थियो। अर्थात् सन् 1992 अगाडि यस लोमान्थाङमा पर्यटकहरूलाई प्रवेश रोक्का गरिएको थियो। हाल पनि राजखानदानहरू यसै दरबारमै बस्दै आएका छन्।
यहाँबाट यसरी घुम्ने। तपाईँहरूको भाषा कुन भाषा बोल्नुभएको थियो? गुरुङ। ए मैले त यहाँ तामाङ र धेरै हुन्छ भन्दा। ल धन्यवाद छ। गुरुङ, गुरुङ भाषा हो।
थाहा छैन।
यो अक्सिजन कम छ नि त, 3810 मिटर छ। यहाँसम्म हिउँ पर्छ अरे होइन, यहाँ हिउँ पर्दाखेरि उता बेनीसम्म पनि झर्ने रे उनीहरू। कोही कोही त काठमाडौँमा नै आउने रे। तर्साइदियो। आऊ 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 आऊ, उहाँ छोरो चलेको।
धारामा पानी बगिरहेको छ, तैपनि जमेको पानी आइस भएको देखेर बच्चाहरू रमाए।
राम्रो छ आइस। ल
यहाँ बिना नम्बर प्लेटका चाइनिज मोटरसाइकलहरू पनि देख्न पाइन्छन्।
नम्बर प्लेट विदेशी।
यहाँको अवस्था देख्दाखेरि कुनै पनि सवारी साधनहरू यहाँ रिन्यू गर्न आवश्यक देखिँदैन जस्तो लाग्छ, किनभने प्रहरी चौकी नियर नै यस्ता साधनहरू देख्न पाइन्छ।
यो के गर्छ यो लाइटले? सोलर ए सोलरबाट यो पनि चाइनिज होला, होइन महेन्द्र इन्डियन हो यो।
अझै पनि यहाँ आधुनिक औजारहरूको प्रयोग भएको त्यति पाइँदैन।
के यो फाफर गहुँ? ए हाम्रो र तिम्रो तपाईँहरूको गहुँ फरक छ।
अब खोलो पकाउने नि।
ए खोले बनाउने यसको गहुँ अलिक सुके सुके जस्तो छ। हाम्रो यो हामी कहाँ योभन्दा अलि राम्रो हुन्छ गहुँ।
खाना खाई बिल भरपाई गरी 12 बजे नै हामी त्यहाँबाट बाई बाई गर्दै अगाडि बढ्यौँ। करिब चीनको बोर्डरबाट 11 किलोमिटर अगाडि नै नेपाल प्रहरीले त्यहाँ जाने प्रत्येक नागरिकलाई त्यहाँको रुलबारे अवगत गर्दै गरेको पनि पाइयो। पहाडको चुचुरोमा पनि समतल भूभाग देखेर हामी सबै अचम्मित भयौँ। नभन्दै नेपाल र चीनको 24 नम्बर पिल्लरमा हामी आइपुग्यौँ। चाइनाको तर्फबाट गाडी रोक्ने सन्देश प्रवाह गरेको देखेर हामी अचम्मित भयौँ।
स्टप रोक लगा।
सामूहिक फोटो तथा सबैले आआफ्नो फोटो खिच्न त्यहाँ हतोत्साहित भएको हामीले पायौँ। चाइनाले यस बोर्डरमा ठुल्ठुलो अति आधुनिक भवनहरू बनाएको पाइयो भने नेपालले 11 किलोमिटर दूरीबाट आफ्नो सुरक्षा दिइरहेको देखेर हामी आफ्नो नेपालप्रति धिक्कार भन्न मनमनै घचघच्याएको सबैले अवगत गरायो। चाइना जस्तो विकसित मुलुकमा यस्तो नाका खोल्न नसक्नु नेपालको ठुलो कमजोरी हो भन्दै हामी गफ गरी त्यहाँबाट बिदा भयौँ।
It was unbelievable.
उपर मुस्ताङबाट काठमान्डु फर्कँदाका घुम्न लायक ठाउँहरूबारे चर्चा गर्न लागेका छौँ। साथै हामी घुमेर आएको ठाउँहरूको बारेमा पनि यहाँ प्रस्तुत गर्न लागेका छौँ। हामी घुमेका ठाउँहरूमा
सिङ्जाजोङ गुफा, डुम्बा लेक, टाटपानी, बहबीर झरना, कालिका भगवती, बागलुङ झुलुङ्गे पुल, घान्द्रुक, विशाल महादेव, विश्व शान्ति स्तूपा, भोरबाराही र इच्छाकामना
आदि छन्।
उपल्लो मुस्ताङको अन्तिम बिन्दु कोरला नाकाको अवलोकन भ्रमण पश्चात हामी यहाँको गुफाहरूबारे जान्नको लागि तयार भएर लाग्यौँ। यहाँ धेरै गुफाहरू छन्, जसमध्ये सिजाजोङ गुफाको अवलोकन भ्रमणमा हामी जान गइरहेका छौँ। एउटै टिकटबाट चारवटा विभिन्न गुफाहरू हेर्न पाउँदो रहेछ। टिकट काट्न जाँदाखेरि हामी 13 जना छौँ भन्दाखेरि टिकटको पछाडि 13 लेखेर साइन गरिदियो। ड्राइभरहरूसहित 16 जना छौँ भन्दाखेरि त्यही टिकटमा फेरि 16 जना लेखेर साइन गरिदियो। तर पैसा भने 16 जनाकै 1600 माग्यो। यसले पछि अप्ठ्यारो पर्ला नि भन्दाखेरि केही अप्ठ्यारो पर्दैन, ढुक्क भए हुन्छ भन्यो। तर मन मानेन। यसबाट त्यो समितिमा पैसा नजाने देखेर मैले 16वटा टिकट नै मागेँ। वास्तवमा गुफामा टिकटको चेकिङ पनि भएन। यो गुफा मानव निर्मित गुफा हो, तिब्बतसँग युद्ध गर्नको लागि बनाएको भन्ने सुनिन्छ।
एकछिन कस्तो गुफा रहेछ, ओहो। कता जाने पहिला? लागि
त्यहाँबाट माथि जानुहुन्छ?
हेरौँ न अब। हेर्ने मात्रै रहेछ ल।
राम्रै छ।
म जान्छु नि उसो भए, खै। ए, यहाँ फोटो खिच्न मिल्छ। यहाँ भित्रभित्र छ नि। माथि पनि सबै यताबाट ल जाने हौ। एकछिन आऊ। उता नि, यता नि, यता नि जाने।
एकैछिन यहाँ धुलो छ, हेर्न आउँदा धुलो। यो धुलो हेर्ने। यहाँबाट उभिएर जानु पर्ने, यहाँ भिआइपी मान्छे बस्छ यहाँ। यहाँ अर्को धुलो छ। जाऊ जाऊ। ओ आङ्गला यी यताबाट जानु मिल्ने रहेछ। उता नि यता नि जाने। आऊ आऊ। हो सक्छौ।
हामी छोसाङमा गएर बस्ने भएकाले टाइमको अभावले अरू गुफाहरू घुम्न पाएनौँ। तपाईहरू जाँदा घुम्न नभुल्नुहोला। यो गुफा रहेको गाउँ अथवा छोसेर गाउँ उपर मुस्ताङको अन्तिम गाउँ हो। केही गरी यहाँ बास बस्नु परेमा पनि व्यवस्था छ, साथै खानाको पनि व्यवस्था छ। त्यसपछि हामी लोमाङथाङ पुग्यौँ। लोमाङथाङमा हामी विलम्ब गरेनौँ किनभने यहाँ पहिले नै घुमिसकेका छौँ। त्यही गरी लोमाङथाङमा बस्नु परेमा खाना र बासको राम्रो व्यवस्था छ। अब टी सारङ अथवा चराङ भन्ने गाउँको पालो आयो, तर समय अभावले हामी यहाँ पनि झरेर खासै अवलोकन गरेनौँ। गाडीबाट नै हामीले चित्त बुझायौँ। यहाँ पनि केही गरी चाहिएमा घाँस र बाँसको व्यवस्था छ।
के जस्तो छ? फुट्छ। तपाईँ फुलाएर भिडियो डिलिट गर्ने।
बीच बाटोबाटै पहिलेकै होटल एलिसमा फोन गर्यौँ, तर रुमहरू भरिसकेको कुरा आयो। त्यसैले छोसाङमै रहेको Red Hill Guest House and रेस्टुरेन्टमा पुगेर कुरा बुझ्यौँ। त्यहाँ रुम र खानाको राम्रो व्यवस्था रहेको पाइयो र हामी त्यहीँ बस्ने व्यवस्था मिलायौँ। अहिलेसम्म खाएको होटलहरूमा राम्रो र सस्तो खाले होटल यही नै रहेछ।
अब हामी कागबेनी पुग्न लागेका छौँ। कागबेनीमा केही साथीहरूले आफ्नो पितृहरूको सम्झनामा श्राद्ध समेत गरेको कुरा अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या धनं त्वमेव, त्वमेव सर्वं मम देव।
त्यसपछि हामी जोमसोम बजार पुग्यौँ। जोमसोम बजारमा केही साथीहरूले स्याउ किन्ने भन्दा पनि हामीले पहिले घुमिसके भएर तल किनुला भनी टार्दै अगाडि बढ्यौँ। अब हामी लुम्बा लेकतिरको बाटोतर्फ मोड्दैछौँ। लुम्बा लेकमा पनि हामीले 15वटा टिकटमा हाल्यौँ। यहाँ पनि सिरियल नम्बर
छोपेर 15 इन्टु 15 लेखेर 15वटा टिकटको पैसा माग्यो। यो त भएन नि, यो त सिरियल नम्बर हो नि भन्दै हामीले 15वटा टिकट नै मागेर लियौँ। टिकट काट्दाखेरि यहाँ पनि यसरी लापरवाही भएको पाइयो।
हाल्नु नै छैन यहाँ त।
15 नै हो कि टिकटको?
टिकटको 15वटा चाहियो होइन?
सङ्ख्या देखेपछि चाहिँदैन तपाईँहरूले।
यो सङ्ख्या त ऊको भयो, यो सिरियल नम्बर भयो।
सिरियल नम्बर होइन कि मैले यहाँ 15 इन्टु 15 ल्याएँ नि त।
15 इन्टु 15 त्यो सिरियल नम्बर भयो यो। साँच्ची भाउ पो भ्यौ। हँ? भिडियो किन? भिडियो राखेको छैन।
धुम्बा लेकमा बच्चाहरू पिङमा मच्चिँदै रमाए।
यसो साथीहरूले फोटो पनि खिच्न भ्याए।
ख्याल गर्नुहोला, हामी उल्टो दिशाबाट भ्रमण गर्दैछौँ, अर्थात् उप्पर मुस्ताङदेखि काठमाडौँ फर्कँदाका घुम्न लायक ठाउँहरूको बारेमा चर्चा गर्दै आइरहेका छौँ। जोमसोम नपुग्दै एउटा गाउँ आउँछ, जुन गाउँलाई मार्फा गाउँ भन्छ। त्यो गाउँ पनि घुम्न अति नै रोमान्टिक ठाउँ हो, घुम्न नभुल्नुहोला। 10:30 बजेनिर लेते कालोपानीमा रहेको होटल म्याजिक माउन्टेनमा गएर हामीले बिहानको खाना खाने व्यवस्था मिलायौँ। खाना पाक्दै गर्दा कतिले त फोटो पनि खिच्न भ्याए। अब पालो आयो तातपानीमा नुहाउने। प्रवेश शुल्क लिने क्रममा गजबको दृश्य देख्न पाइयो। पैसा लिएर कुनै रसिद वा कुनै टिकट नै नगरेको पाइयो।
ए, यो प्राइभेट हो कि सरकारी हो यो?
हजुर?
यो अनि टिकटै दिएको छैन त्यो काट्दाखेरि।
सरकारी हो नि, कहाँ प्राइभेट हो? टिकट भ्याइएर हो कि मान्छे यस्तो प्याक छ कि अहिले टिकटले उयो नभएर अब भोलि आउँछ।
तै पनि सरकारी भएपछि त ऊ राख्नु पर्दैन, राख्नु पर्दैन।
हजुर,
कति मान्छे आएछ त्यसो लेखा चाहिँ गर्नु पर्यो।
त्यो टिप्पणी हुन्छ नि, बुझाउनु पर्छ नि यो त समितिमा, व्यक्तिको होइन नि त यो।
तै पनि अप्ठ्यारो हुन्छ नि, व्यक्तिको जस्तै भयो।
पानी तातो भएर कोही कोही पानीमा जानै डराएको पाइयो। तातपानीमा मान्छेको भिड देखेर एक गाडीका साथीहरू पैदलै हिँडेर अगाडि बढेर बियरको चुस्की तान्न पनि भ्याए। रूप्से झरना अघिल्लो भिडियोमा पनि देखाइसकेका छौँ।
नानु, यो झरनाको नाम के हो? यो झरनाको नाम बबिर। ए, यो ठाउँ नि।
बबिर झरनामा पुग्ने बित्तिकै 4 वर्ष अगाडि यहीँ खाना पकाएर खाएको याद आयो। यहाँ हामीले झरनाको फेदमा इन्द्रधनुष पौडिरहेको जस्तो आभास मिल्ने दृश्य हेर्न सक्छौँ। हाम्रो क्यामेरा जता जता गयो इन्द्रधनुष नै त्यता त्यतै जाँदो रहेछ। अब हामी बागलुङमा बास बस्नको लागि गइरहेका छौँ। होटलमा रुम बुकिङ गरिसकेपछि हामी बागलुङ भगवतीको दर्शनको लागि हिँड्यौँ। बागलुङको कालिका भगवतीमा प्राय सबैले फोटो खिचे। कालिका भगवतीसँगै रहेको झुलुङ्गे पुल राति बत्तीले झिलिमिली हुँदो रहेछ र हेर्दाखेरि पनि डर नलाग्ने रहेछ। डर लागेर आधी साथी त बिचैबाट फर्किन लागेका थिए र एउटा रमाइलो दृश्य पनि हामीले हेर्न पायौँ।
गर्दिनँ मान्छे होइन, लान्छ 15 मिनट हुन्छ, 10 मिनट त छिटो लान्छ, छिटो गयो 15 मिनट।
हामी बसेको होटेलको साहुजी पनि बागलुङको नेवार रहेछ। उहाँले शालिग्राम सङ्ग्रहालय र सर्वसिद्धिधाम पञ्चकोट पनि घुम्न अनुरोध गरे, तर धेरै साथीहरूले घान्द्रुक घुम्ने निर्णय गरेकोले हामीले त्यहाँ घुम्न पाएनौँ। साहुजीसँग भलाकुसारी गर्दै भक्तपुरको गाई जात्रा र बिस्के जात्रा हेर्न आउनु हुन हामीले अनुरोध पनि गऱ्यौँ।
4 वर्ष अगाडि आउँदाखेरि हामी कुस्माको झुलुङ्गे पुलमा पनि गएका थियौँ। केही झलकहरू। हाल यस कुस्मा पुल
228 मिटर माथिबाट बन्जी जम्प पनि गर्ने व्यवस्था मिलाइएको छ। अब पालो आयो घान्द्रुकतिरको बाटो लाग्ने। घान्द्रुकको बाटो पनि त्यति राम्रो देखिएन। कुनै कुनै ठाउँमा पिच गरेको रहेछ। केही खोल्साहरू पनि बिना पुलबाटै तर्नुपर्ने रहेछ। गाडीलाई पास दिन पनि गाह्रो रहेछ। हामी पनि भित्तामा च्यापेर नै एउटा गाडीले पास दिएका थियौँ। बाटोको अवस्था हेर्दा यहाँ पनि जे पायो त्यही गाडी लिएर आउँदा दुःख पाउने जस्तो देखिन्छ। बल्ल हामी घान्द्रुकको बस पार्कनिर आइपुग्यौँ। नजिकै देखिएको हिमालहरूको सौन्दर्य देखेर साथीहरूले फोटो नखिची बस्न सकेनन्। वास्तवमै यी माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमालको सौन्दर्यले गर्दा नै यहाँ पर्यटकहरूलाई आकर्षण गरेको देखिन्छ। बिहानको खाना खान अबेला होला जस्तो भएकोले हामी खाना अर्डर गरेर घुम्न जाने निधो गर्यौँ र नभन्दै आशिष आमा होमस्टेमा हामीले खाना अर्डर गरेर घुम्न पनि गयौँ।
घुम्न जाउँ कि भनेर सोचेको।
ए हुन्छ, नम्बर दिइराख्नु, म फोन गरिहाल्छु।
98 41 72 52।
41 72
गुरुहरू यहीँ बस्ने।
72 52। ए।
ल भइहाल्यो।
सबै बाटो साँघुरो र ढुङ्गाले छापेको त्यस्तै त्यस्तै बाटो भएकोले हामीले खाना अर्डर गरेको होटेल खोज्न हामीलाई गाह्रो भएको थियो।
हामी धेरै तल झऱ्यौँ यार, धेरै तल झऱ्यौँ क्या। त्यो तलको त
दाइ, यहाँ आशिष आमा होटेल तल हो, यतिबाट जानु अचकन गर्ने।
यहाँका नयाँ नयाँ होटेल बाहेक अरू सबै घरहरू पुरानो शैलीका नै छन्। त्यही होटेलमा बसेका अर्को एक ग्रुपका साथीहरू टिकटक भिडियो बनाउनमै व्यस्त रहे। यहाँ गुरुङ समुदायको वर्ल्ड गुरुङ म्युजियम पनि छ।
हुँदासम्म पनि घुम्न गएका एक ग्रुप साथीहरू आइपुगेनन्। घान्द्रुकमा एउटा प्रसिद्ध मन्दिर र चिया बगान पनि रहेछ, जसको अवलोकन भ्रमणका लागि गएका साथीहरू भएको हुनाले उनीहरू केही बेर लेट हुन पुगे। यसरी हामी घान्द्रुक घुम्ने तीव्र इच्छा पनि मेटाएर फर्क्यौँ। अब हामी पोखरातिर झरेर विशाल महादेव र विश्व शान्ति स्तूपा घुम्ने लक्ष्य छ।
First of all, what went through my mind is how stupid am I to actually volunteer for this? It was unbelievably painful.
अब हामी तल झरेर फेवातालको लेक साइडमा होटेल र लजको व्यवस्था गर्नु छ। नभन्दै लेक साइड गार्डनमा हामीले त्यो व्यवस्था पनि मिलायौँ। पोखराको लेक साइडमा रातमा घुम्नुको मजा पनि छुट्टै हुन्छ। त्यहाँ रातमा पनि मेला चलिराखेको छ।
घुमिसकेका हुनाले अब हामी धोर बाराहीतिर लाग्दैछौँ। धोर बाराहीमा पनि हामी एका बिहानै पुग्यौँ।
सङ्लो पानीमा माछाहरू पनि प्रस्तै देखिन्छ। पानीको लेभल घट्दै गइरहेको देखिन्छ। पानी आएको पनि हेर्न पाए हुन्छ भन्ने लागेको थियो, नभन्दै हामीले हेर्ने मौका पनि पायौँ।
बाइचान्स पाएको मौका साथीहरूले गुमाउन चाहेनन् र सबैले आफ्नो मोबाइल निकालेर भिडियो खिच्नतर्फ लागे। पालबाट पानी भर आएको प्रष्टै देख्न सकिन्छ। साथै माछाहरूको सङ्ख्या पनि बढ्न थाल्यो। हामी मन्दिरबाट फर्केर चिया खाने तर्फमा लाग्यौँ र बसला साउजीबाट पनि केही कुरा जान्न कोसिस गऱ्यौँ। यसरी पानी रोकेर फेरि आउने अचम्मैको तरिका रहेछ। बसला साउजीको कुरा अनुसार एक पटक विदेशी वैज्ञानिकले पनि त्यसमा अनुसन्धान गरेको थियो, तर खासै केही कुरा पत्ता लगाउन सकेन। यो मन्दिरमा वर्षको दुई पटक भव्य मेला लाग्ने रहेछ, नयाँ वर्षको उपलक्ष्यमा र दसैँको नवमीका दिन।
वैशाख 1 गते हामी कारक लिङ्गो ढाल्छ अनि नौदुर्गा पूजा। ओहो, वैशाख 1 गते हामी कारक लिङ्गो ढाल्छ अनि नौदुर्गा पूजा भनेपछि दसैँको नवमीमा त्यो दुई दिन वर्षमा दुईचोटि चाहिँ मेला लाग्ने रहेछ होइन यता।
अहिले भिडियो गेम हेर्नु न।
अनि त्यो पानी रोक्ने चाहिँ त्यो माछाले उ गरेर हो, माछाले रोकेर कसरी त त्यो पानी पहिला रोक माछा ब्लक गरेर बस्यो भने
आउँछ पानी त अचम्मै छ नि त्यो होइन।
कहाँ माछाले ब्लक गरेर बस्छ?
अनि त्यस्तो हुन्छ त। अनि चारवटा माछा रसियाको वैज्ञानिकले पत्ता लगाउन नसके उसो भए देउताकै शक्ति छ होला है।
त्यही हो।
अन्तिम गन्तव्य इच्छाकामना दर्शन गर्नु हो।
4 वर्ष अगाडि मुक्तिनाथ जाँदाखेरि हामी यही बाटोमा रहेको छाप्ती बाराहीमा गएका थियौँ। केही झलकहरू। त्यस्तै गरेर 2 वर्ष अगाडि बन्दिपुर, सिद्धगुफा र इच्छाकामना गएका थियौँ। त्यसबेला 709 दुईटा गाडी लिएर गएको थिएँ र त्यसबेला दुःख पाएको कुरा मैले भिडियो तयार पारिसकेको छु, हेर्न नभुल्नुहोला। यही बाटोबाट हामी ती ठाउँहरूमा पनि जान सक्छौँ। मैले डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु, हेर्न नभुल्नुहोला। केही झलकहरू पनि हेरौँ।
इच्छाकामना उकालो चढ्न अगाडि हामी भक्तपुरे भएकोले भक्तपुरेहरूले खोलेको नेवारी गेस्ट हाउसमा लिएर हामीले खाना पनि खायौँ। यस 6 दिने टुरको क्रममा यो भक्तपुरेको खाना हामीलाई मिठो र सबैभन्दा सस्तो पनि लाग्यो। अब फेस्लिङबाट इच्छाकामनाको उकालो चढ्न हामी तयार भयौँ। नभन्दै हामी इच्छाकामनाको बस पार्कनिर आइपुग्यौँ। यहाँ हामीले 2 वर्ष अगाडि आउँदाखेरि नेवारी परम्परा अनुसार सेलरोटी तयार पारेर खाएको कुरा पनि सम्झनामा आयो। इच्छा कामनाको मन्दिर अहिले पनि तयार हुँदैछ, पूर्ण भएको छैन। यसको लागि देउता पर सारिएको छ। यस मन्दिर भक्तपुरेहरूले नै बनाउँदै गरेको कुरा हामीलाई पहिले नै थाहा थियो र भरतपुरको मन्दिरको शैलीमा यो मन्दिरलाई तयार गर्दैछ भन्ने कुरा पनि हामीलाई थाहा छ र हेर्दा पनि त्यस्तै लागेको छ। अब लाग्छ सायद 1.5-2 वर्षमा यो मन्दिर पनि पूर्ण तयार हुनेछ। कसैले साउनीसँग पनि केही कुरा बुझ्न कोसिस गऱ्यौँ।
आएको छ, याद छ? त्यो एकजना भट्टा साहु छ नि, गोपीकृष्ण साहु भन्ने अनि दिपक साहु भन्ने, उनीहरूले राखेको जस्तो छ। उनीहरूको गोपीकृष्ण साहु अवालहरू यस्तो। यस्तै सरेर आयो भने त मनोकामना जस्तै बन्छ यो पनि पछि। पहिला पहिला यस्तै हुने त हो नि। 2 वर्ष अगाडि आएको, अहिले त्योभन्दा धेरै राम्रो भइसक्यो बाटो पनि। दुईटा 709 लिएर आएको, यति दुःख पाएँ कि त्यस बेला दसैँ बिदाको बिदा आएको, अहिले त एकदम राम्रो भयो। पिच हुन्छ अहिले, पैसा निकासा भइसक्यो।
एडिबी उसले टेन्डर दिएर गरेको।
ए हुन्छ, मनोकामना जस्तै राम्रो हुन्छ यो। अनि एक दुईवटा रमणीय ठाउँ राख्नुपर्छ, एकदम राम्रो हुन्छ। केबल कार त्यस्तो पनि आउँछ। यति होला। गो गाडी
गाडी अगाडि हो, कोच पनि।
ए, त्यो गाडी कोचुहरूको हो, त्यहाँदेखि होइन होला।
यस भ्रमणमा आएका साथीहरूबाट पनि मनका कुरा बुझ्न कोसिस गर्यौँ।
हेलो गाइज, हाम्रो यो समूहबाट हाम्रो 7 दिने मुस्ताङ, उपर मुस्ताङ र मुस्ताङको टुर हाम्रो मौसम र उसले गर्दाखेरि यसपालि हाम्रो एकदम राम्रोसँग उ भएको छ र आज हामी यस इच्छाकामनामा आएर हाम्रो 7 दिने टुर हामी 6 दिनमै टुङ्ग्याएर अहिले घरतिर लाग्दैछौँ। धन्यवाद।
हाम्रो 7 दिनको टुर थियो। मौसमले साथ दिएको र बाटो पहिलेभन्दा राम्रो भएकोले हामी 6 दिनमै टुङ्ग्याएर घर फर्कँदैछौँ।
भएको छ नि? स्याबास।
अप्पर मुस्ताङदेखि काठमाडौँसम्म फर्कँदाका भिडियोहरू पोस्ट गर्नु परेकोले मैले ठाउँ ठाउँको भिडियोहरू लोकेसन सहित र दूरी सहित दिन नसकेकोमा क्षमा प्रार्थी छौँ। अर्को छोटो छोटो भिडियोमा त्यो कोसिस गर्नेछु। मन परेमा यो भिडियो लाइक, सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।